हजुरआमा सन्चै हुनुहुन्छ?
हजुर सन्चै भयो।
हल्का खोकी लागे जस्तो सुनियो नि।
घरिघरि खोकी लाग्छ बाबु।
घरिघरि भन्नाले घरिघरि लाग्ने,
घरिघरि लाग्छ।
तर तपाईँलाई सुहाएको छ। खोकी लाए पनि राम्रोसँग खोक्नु हुँदो रहेछ क्या। अहिले नेपालमा एउटा रोग आएको छ अरे, तपाईँलाई कतिको थाहा छ त्यसको बारेमा?
मलाई केही थाहा छैन भाइ, म केही जान्दिनँ, आँखा नि देख्दिनँ, बोल्न नि जान्दिनँ।
अनि नजिक नबस्नुहोस् भनेको।
नजिक नजिक नबस्नुहोस् भन्छन् के अरे छोरा बुवाले। ए माइजूले
कसैको पनि नजिक बस्नुहुन्न,
त्यसै भनेको छन् माइजूले, कसैको नजिक नबस्नुहोस् है भनेको छ। अब मेरो बुढीको रोग सर्छ कि उनको रोग मलाई सर्छ कि थाहा छैन।
जसको जसलाई पनि सर्न सक्छ। अहिलेसम्म त यहाँ वरिपरि रोग भएको जस्तो त्यति देखिँदैन, तैपनि आफू सावधानी त हुनु पर्यो नि।
पऱ्यो बा पऱ्यो।
तर तपाईँको अनुहार हेर्दाखेरि तपाईँलाई कुनै किसिमको रोग छैन जस्तो लाग्यो मलाई।
राम्रो
अनुहारमा चमक छ क्या तपाईँको, अनुहार उज्यालो छ।
उज्यालो छ।
एकदम गोरी हुनुहुन्न रहेछ। झन् उहिले बैंसा त झन् कति गोरी हुनुहुन्थ्यो होला।
मैसा त राम्रै थिएँ बा, राम्रै थिएँ
के गाममै एकदमै सबैले राम्रो भन्थे?
भन्थे। एउटा सिन्दुरको टिको लगायो भने स्वामी उज्याली हुने भन्थे।
ए
जस्तो त्यो कटुवाल पाथी गर्न आउने त्यो।
आजकल त भन्दैनन् कसैले।
आज त अब बुढी भएँ, दाँत झरे बाबु, बुढी भएँ, अब के भन्नु।
दाँत त छ नि त तपाईँको,
झरी त यो दाँत यहाँ खाने
होइन? जति बाँकी छन् त्यति राम्रा रहेछन् कि।
राम्रै छन् भाइ, भएका राम्रा छन्। कोही त कुहिएर काला हुन्छन् मेरो त।
तपाईँको चाहिँ गोरो छ। माझ्नुहुन्छ होला नि,
कहिले कहिले मार्छु बुढोले,
बुरुसले माझ्नुहुन्छ।
बुढोले मार्छु। बाबु आऊ न यहाँ आएर बस, आऊ आऊ मेरो पलाती आऊ त यहाँ बस आऊ।
बस्नुहुन्न अरे क्या। कसैको नजिक पनि नजानुहोस्, कसैलाई नजिक आउन नि नदिनुहोस्। कसैलाई नि आउँदाखेरि अहिले चाहिँ कोरोनाको बेलामा, कोरोना भन्छ कि यो रोगलाई, कसैलाई नि आउनुहोस् बस्नुहोस् चिया खानुहोस् नभन्नु। अब भोलि पर्सि 4-5 महिनापछि अलि यो रोग साम्य भएपछि फेरि बोलाउनु। त यो हरे नामको हरे रामा हो कि यो यसको यो शिवजीको यो वस्त्रले त खुब सुहाएको जस्तो लाग्यो मलाई।
त्यसो त भयो त।
एकदमै सुहाएको छ।
अहिले राम्रा पसेर नओढे कि हजुरले भिडियो खिच्ने थिएँ भन्नु।
तपाईँलाई अरू पछ्यौरा ओढ्दाखेरि र यो ओढ्दाखेरि तपाईँलाई कस्तो अनुभव हुन्छ? मनमा कस्तो हुन्छ?
मलाई
मनमा कस्तो लाग्छ?
अब क्या नि, अब हजुरबा बितेर गइहाल्नु अगाडि रातो लाउन लेख्यो न, अब जस्तो जस्तो चल्छ उस्तै उस्तै लाउनु पर्यो। ल
तपाईँको पनाती होइन ऊ?
पलाती आएछ नि, पलातीले ओर माया मान्छ, बुढी आमा भन्छ।
ए के ल्याइदियो त नि काठमाडौँबाट पनातीले?
ए के के ल्याइदियो, के के ल्याइदियो। अस्ति ध्रुव मामा आएको, यसो जानु लाग्यो, ए ध्रुव मामा बुढी आमालाई नबोलाइ जानुहुन्छ भन्नेहरू फेरि फर्केर आएर बोलाएर गयो।
है, कति जान्ने हो त नि, साह्रै ज्ञानी रहेछ यो चाहिँ।
त्यो चाहिँ ज्ञानी छ, असाध्यै ज्ञानी छ हो।
कल्पनाको छोरो होइन यो? कल्पना कति ज्ञानी छ त नि,
अरूमा पनि ज्ञानी छ, ज्ञानी छन् बा मेरा नाति नातिना सब ज्ञानी छ, सबै ज्ञानी छन् बा, दोष लाग्ने कसैलाई छैनन्।
कति ज्ञानी छ। कति दिन बाँकी छ त भत्ता आउन?
कति छ कति छ बा, अस्ति नै दिन चाहिँ चैत लाउने बित्तिकै भन्नु।